हेलो एभ्रिवन, नमस्ते। आज मैले हजुरहरूको लागि एकदमै मिठो क्यारामल ब्रेड पुडिङको रेसिपी लिएर आएकी छु। हामीहरू प्राय गरेर पुडिङको रूपमा चाहिँ खिर मात्रै बनाएर खाने गर्छौँ। आज चाहिँ मैले अलि नयाँ तरिकाबाट नयाँ रेसिपी ट्राई गरौँ भनेर रेसिपी ट्राई गरेकी थिएँ अनि मलाई चाहिँ एकदमै मन परेको हुनाले हजुरहरूसँग सेयर नगरी बस्नै सकिनँ। यदि हजुरहरूलाई पनि नयाँ नयाँ रेसिपी ट्राई गर्न एकदमै मनपर्छ भने यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। यसको टेस्ट अनि टेक्सचर चाहिँ मलाई लगभग चिज केक खाए जस्तै लाग्यो। पक्कै पनि हजुरहरूलाई मनपर्नेछ। आउनुहोस्, आजको भिडियो रेसिपी चाहिँ ढिला नगरी म चाहिँ सुरु गर्न जाँदैछु। सुरुमा चाहिँ हामीले हिट अन गरेर एउटा प्यान बसाल्ने। अब यसमा चाहिँ हामीले यसो मजाले चिनीलाई फिजाएर यसलाई मेल्ट हुनको लागि राख्नुपर्ने हुन्छ। चिनी चाहिँ मैले 1/4 कप लिएकी छु। यति बेला हामीले चलाउनु हुँदैन, मिडियम हिटमा यसलाई यत्तिकै पाक्न छोडेपछि केही बेरपछि चिनी मजाले पग्लिँदै जान्छ अनि यो ल हेर्नुहोस् त यत्तिको देखिन थाल्छ। चिनी यत्तिको भइसकेपछि अब चाहिँ हामीले यसरी मजाले चम्चाले चलाइदिने। यसमा पानी दुध केही पनि राख्नु पर्दैन। चिनी चाहिँ हिटले गर्दा आफै मजाले पग्लिन्छ। चिनी यत्तिको पग्लिसकेपछि हिटलाई सानो गरेर हामीले चाहिँ मजाले पकाउने। चिनीको कलर ल हेर्नुहोस् त यत्तिको भइसकेको छ, यानि कि यो क्यारामल भइसकेको छ। अब चाहिँ हामीले हिट अफ गरेर यसलाई एउटा भाँडामा झिक्दैछौँ। जुन भाँडामा हामीले यो पुडिङ बनाउने हो त्यही भाँडामा नै हामीले चाहिँ यो क्यारामललाई राख्नुपर्ने हुन्छ। मसँग चाहिँ केक टिन भएको कारणले मैले डाइरेक्टली यो केक टिनमा यो क्यारामललाई एड गर्न जाँदैछु। हजुरहरूले जुन भाँडामा यो पुडिङ पकाउनुहुन्छ त्यही भाँडामा राख्नुहोला। अल्मुनियमको अथवा स्टिलको भाँडामा राख्न सक्नुहुनेछ। यो क्यारामल चाहिँ एकदमै छिटो सेलाउने हुनाले हामीले चाहिँ फटाफट क्यारामल भाँडामा खनाएर फटाफट यसरी मजाले रोटेट गरेर घुमाएर हामीले चाहिँ चारैतिर फिजाउनु पर्ने हुन्छ। यति बेला यो भाँडा हाम्रो एकदमै तातो भएको कारणले मैले यसरी चिम्टाले यसरी मजाले घुमाएर फिजाएकी छु। ल हेर्नुहोस् त, हामीले चाहिँ यो पुडिङलाई बेक पनि गर्न सक्छौँ अथवा स्टिम पनि गर्न सक्छौँ। मैले चाहिँ आज यसलाई स्टिम गरेर नै पकाउने छु। त्यसै गरी हामीलाई चाहिँ ब्रेडको स्लाइस पनि चाहिन्छ। मैले चाहिँ यहाँ 4 पिस ब्रेडको स्लाइस लिएकी छु अनि हामीले चाहिँ व्हाइट ब्रेड नै लिने। अब यो ब्रेडको जुन साइडको भागहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले यसरी मजाले काटेर हटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ युज चाहिँ गर्नु हुँदैन। चारवटै ब्रेडलाई चाहिँ मैले यसरी काटेर भ्याएँ। अब यो ब्रेडको चाहिँ हामीले सानसानो पिसेसमा टुक्रा गर्ने। त्यसपछि हामीले यसलाई मिक्सीको जारमा राखेर मजाले ग्राइन्ड गर्ने। ब्रेड पिस्दा चाहिँ हामीले पल्स मोडमा पिस्नुपर्छ अनि यो एकदमै सजिलै पिसिन्छ। ल हेर्नुहोस् त। त्यसै गरी अब चाहिँ हामीलाई चाहिने भनेको चाहिँ कर्नफ्लोर अथवा कर्न स्टार्च हो। हजुरहरूलाई मनपर्छ भने यसमा कस्टर्ड पाउडर पनि युज गर्न सक्नुहुनेछ। कर्न स्टार्च चाहिँ हामीले 2 चम्चा युज गर्दैछौँ। अब यसमा चाहिँ हामीले थोरै थोरै दुध राखेर मजाले यसको एउटा पातलो ब्याटर रेडी गर्ने। यसमा चाहिँ लम्स भएको हुनु हुँदैन, त्यही भएर थोरै थोरै दुध राख्दै मजाले मिक्स गर्दै जाने। अब यो ब्याटरलाई मजाले मिक्स गरिसकेपछि यसलाई चाहिँ हामीले साइडमा राख्ने। त्यसपछि हिट अन गरेर एउटा प्यान बसाल्ने। त्यसमा चाहिँ दुधलाई हामीले तताउनु पर्ने हुन्छ। मैले चाहिँ अघिकै प्यान लिएकी छु। यसमा मैले 2 कप दुध एड गर्दैछु। जम्मा जम्मी यो चाहिँ आधा लिटर दुध हो। अब मिडियम हिटमा हामीले चाहिँ यो दुधलाई मजाले उमाल्ने। पहिला यो चाहिँ अलरेडी एकपटक दुध बोइल गरिसकेको दुध लिएकी छु मैले। हजुरहरूले यति बेला काँचो दुध पनि लिन सक्नुहुनेछ। दुध चाहिँ मजाले उम्लिसकेपछि अब चाहिँ हिटलाई हामीले सानो गरिदिने अनि एकपल्ट दुधलाई मजाले चलाइदिने। त्यसपछि नै हामीले यसमा चाहिँ कर्नफ्लोरको जुन ब्याटर अहिले रेडी गरेका थियौँ त्यसलाई एड गर्नुपर्ने हुन्छ। कर्नफ्लोरलाई केही बेर राख्ने बित्तिकै कर्नफ्लोर जति चाहिँ जम्मै भाँडाको तल फेदमा टाँसिन जान्छ। त्यही भएर राख्नुभन्दा सुरुमा हामीले यसलाई मजाले पहिला चम्चाले चलाउने अनि मात्रै बिस्तारै बिस्तारै राख्दै यसलाई मिक्स गर्दै जानुपर्ने हुन्छ। कर्नफ्लोर राख्नाले दुध चाहिँ हाम्रो एकदमै छिटो गाढा हुन्छ, एकदमै क्रिमी टेक्सचरमा आउँछ। हजुरहरूले देख्न सक्नुहुनेछ भिडियोमा। पहिला हाम्रो दुध पातलो थियो, अहिले कर्नफ्लोर राख्ने बित्तिकै यो चाहिँ गाढा हुँदै जाँदैछ। ल हेर्नुहोस् त, कर्नफ्लोर राखेर मजाले मिक्स गरिसकेपछि अनि मात्रै हामीले यसमा चिनी राख्ने। चिनी चाहिँ मैले 1/4 कप राखेकी छु यसमा, अथवा हजुरहरूले गुलियो चाहिँ आफ्नो हिसाबले घटी बढी पनि गर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ हामीले 3 मिनट जति चाहिँ मजाले पकाइसकेका छौँ। त्यसपछि यो यत्तिको गाढा भएको छ।
त्यसपछि चाहिँ म यसमा भनिला एसेन्स एड गर्न जाँदैछु। आफूलाई मनपर्ने फ्लेभर चाहिँ हजुरहरूले यसमा एड गर्न सक्नुहुनेछ। मनपर्छ भने सुकमेल पनि यसमा राख्नुहोला। अब एसेन्स राखिसकेपछि मजाले एकपल्ट मिक्स गरिदिने। त्यसपछि हामीले अघि नै पिसेर राखेको जुन चाहिँ ब्रेड छ त्यसलाई पनि एड गरिदिने अनि यसलाई मजाले चलाउँदै मिक्स गर्दै जाने। यसलाई चाहिँ मजाले मिक्स गर्दै अब हामीले पकाउने जबसम्म यो चाहिँ गाढा हुँदैन। 4-5 मिनट जति पकाइसकेपछि यो हेर्दा चाहिँ खुवा जस्तै देखिन थाल्छ। ल हेर्नुहोस् त, यतिको गाढा देखिन थालिसकेको छ यो। अब चाहिँ हामीले यसलाई यही भाँडामा खन्याएर पकाउनु पर्ने हुन्छ। त्यसपछि फोइल पेपरले कभर गरेर यसलाई चाहिँ हामीले स्टिम गर्नुपर्ने हुन्छ। फोइल पेपर नभए हजुरहरूले यसको माथि एउटा प्लेटले पनि छोपेर पकाउन सक्नुहुनेछ। मैले एउटा कडाइमा पानी तताइसकेकी छु, त्यसको माथि एउटा स्ट्यान्ड राखेकी छु। हजुरहरूले कुनै सानो कचौरा पनि राख्न सक्नुहुनेछ। अनि त्यसको माथिबाट हामीले यो पुडिङको भाँडा राख्ने अनि यसलाई मजाले कभर गरेर लो टु मिडियम हिटमा ठ्याक्क मैले यसलाई 35 मिनट जति पकाएकी छु। 35 मिनटपछि हामीले यसको ढक्कन हटाउने। हजुरहरूले देख्न सक्नुहुनेछ पानी जति चाहिँ जम्मै जलिसकेको रहेछ। अब यो फोइल पेपरलाई हटाइदिने अनि यो पुडिङको भाँडालाई हामीले फ्रिजमा राखेर जम्मा जम्मी 1.5 घन्टा जति राखेर मैले झिकेकी छु। अनि यो चिसो भएपछि नै एकदमै मिठो हुन्छ। त्यसपछि एउटा प्लेटले माथि एउटा कभर गरेर यसलाई यसरी घोप्टाइदिएपछि हाम्रो यो पुडिङ चाहिँ इजिली बाहिर निस्किन्छ। ल हेर्नुहोस् त, वाउ, हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्ने देखिएको थियो। मलाई त एकदमै हतार भइराखेको थियो यसलाई खान। अनि हामीले चाहिँ फटाफट यसलाई कट गरेर खायौँ पनि, एकदमै मिठो भएको थियो। मलाई चाहिँ एकदमै मन पर्यो, पक्कै पनि हजुरहरूलाई पनि मन पर्नेछ। आजको यो रेसिपी मन परेमा साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। फेरि पनि म हजुरको सामु यस्तै नयाँ मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। Video हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।